चैत्र 15 गते तीनकुने स्थित राजावादीको प्रदर्शनमा घरको छतबाट अश्रु ग्यास प्रहार नभएको प्रहरीले दावी गरेको छ। अश्रु ग्यास आकाशतर्फ प्रहार गरिनुपर्ने हुँदा फरक ठाउँमा बसेकाहरूले माथिबाट झरे जस्तो देखिएको प्रहरीको भनाइ छ। भृकुटी मण्डप स्थित पुलिस क्लबमा भएको पत्रकार सम्मेलनमा प्रहरीले तीनकुने घटनाबारे धारणा सार्वजनिक गर्दै यस्तो दावी गरेको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले कम्फर्टेबल जोनमा नबसी अश्रु ग्यास प्रहार हुँदा अन्यत्र पनि पुगेको बताएका छन्। तीनकुने प्रदर्शनका क्रममा प्रहरी कम्फर्टेबल जोनमा थिएन। प्रदर्शनकारीले प्रहरीलाई लक्षित गरी ढुङ्गा प्रहार गरिराखेका थिए। सोही क्रममा अश्रु ग्यास प्रहार गर्दा मञ्चसम्म पनि पुगेको हुन सक्ने प्रहरीको भनाइ छ। उक्त घटनामा प्रहरी कसैको घरको छतमा नपुगेको र छतबाट ग्यास पनि प्रहार नभएको प्रहरीको दावी छ। राजावादी शक्तिले तीनकुने स्थित चौरमा प्रदर्शन गरेका थिए, जसका लागि मञ्च पनि तयार गरिएको थियो। तर त्यस दिन मञ्चमा कार्यक्रम हुनु अघि नै प्रदर्शनकारीले सुरक्षाकर्मीतर्फ ढुङ्गा प्रहार गरेको प्रहरीको भनाइ छ। डीआईजी आचार्यले राष्ट्रिय गानका बीच प्रहरीले अश्रु ग्यास प्रहार गरेको सूचना झुटो रहेको बताएका छन्। राष्ट्रिय गानका बीच प्रहरीले अश्रु ग्यास प्रहार गरेको भन्ने भिडियो डिपफेक भएको प्रहरीको भनाइ छ। यद्यपि प्रदर्शनका क्रममा अश्रु ग्यास 746 सेल, ब्ल्याक राउन्ड 192 राउन्ड, पेस्तोल 2 राउन्ड र प्लास्टिकको गोली 58 राउन्ड प्रहार भएको प्रहरीले जानकारी दिएको छ।